गाउँतिर कस्तो दुःख सुख, कस्तो के कस्तो दुःख भइरहेछ, के हुँदैछ र तपाईहरुको माझमा देखाउने छु के। हामीहरूले गरेका हामीहरूको कथा स्टोरी तपाईहरुको माझमा देखाउने छु। र हामीहरूले आज चाहिँ कोदो काट्न सुरु गरेको छु र बाबा, म र बुढीले आज चाहिँ कोदो काट्न सुरु गरेको छु। हामीहरूको अब दुःख सुखको स्टोरी र तपाईहरुको माझमा देखाउने छु भन्न चाहे, किनभने चाहिँ तपाईहरु दुःख सुखका भिडियो तपाईहरुको माझमा देखाउने छु भन्न चाहे।
हेलो एन्ड नमस्कार, यो एके जुम्ला भ्लग तर्फबाट तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि सन्चै छु र आज म तपाईँहरूको माझमा देखाउँदैछु र आज हामी कोदो काट्न आइरहेको छु र कोदो काट्न सुरु पनि भइसकेको छु र एकछिन पछाडि र स्टार्ट पनि गर्छु र तपाईँहरूको माझमा देखाउनेछु। यो चाहिँ कोदो हो। कोदो चाहिँ अनि स्टार्ट गरिसक्नुभयो र बाबा र बुढीले कोदो काट्न सुरु गरिसक्नुभयो। यहाँ कोदो चाहिँ यो हो, कोदोको फल। यहाँ हेर्नुहोस् कस्तो छ, गाउँतिरको हिमाली जिल्लामा पर्छ यो चाहिँ। कोदो चाहिँ स्पेसल छ। कोदाको रोटी खानु भएको छ कि नै?
बाबा, म र बुढीले चाहिँ आज कोदो काट्दैछौँ र कोदो चाहिँ कस्तो हुन्छ के हुन्छ र कोदो चाहिँ राम्रै हुँदो रहेछ, किनभने काट्न चाहिँ एकदम कोदोको रोटी खान पनि मजै आउँछ है। अब बुढीले पनि काट्दैछन् र बुढी यस्तरी काट्नुपर्छ, टुपा टुपा आँसीले, सानो आँसी हुन्छ, सानो आँसीले टक्क टिपेर काट्नुपर्छ, किनभने चाहिँ ठुलो आँसी भएपछि हुँदैन, सानो आँसीले काट्नुपर्छ। यो कोदोको बगैँचा हो है, धेरै ठुलो त छ, ठुलो छ अथवा अलि टक्क हो, त्यस्तरी माथि माथिबाट काट्नुपर्छ है, किनभने चाहिँ यो बगैँचामा कोदो चाहिँ अलि सानै आँसीले काम गर्नुपर्छ र हामीहरू बुढाबुढीले काट्दैछौँ। यहाँ यस्तो यस्तो हुन्छ, त्यहाँ पुरै काटेर हाल्नुपर्छ। यो नर पनि यस्तै काट्नुपर्छ है, टक्क मुनिबाट काटेर अनि काट्नुपर्छ। अनि त्यस पछाडि काटे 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 त्यसपछि अँगालो मारेर अनि अँगालो पारेर बाँध्ने, बाँधिसकेपछि त्यसलाई ठाडोमा राख्नुपर्छ क्या। त्यो ठाडोमा राखेपछि
फाइनल गाइज, हाम्रो चाहिँ आज कोदो काटेर भ्याइयो र लाइक, सेयर, कमेन्ट र सब्सक्राइबर गर्न नभुल्नु होला र नयाँ नयाँ भिडियो देखाउनेछु।